कथास्थान, जहाँ हामी तपाईँहरू समक्ष धेरै कथाहरू लिएर आएका छौँ। आज हामीले हजुरहरूको समक्षमा लोकको कथा लिएर आएका छौँ, माटोको कथा लिएर आएका छौँ, सङ्गीतको कथा लिएर आएका छौँ र यस्ता अभिव्यक्तिसँग हामी परिचित हुन आँटेका छौँ, जसको मुखारवृन्दबाट समय, काल, कथा, कविता अनि के कसो रहेको छ हाम्रो सिक्किममा लोकलाई लिएर। स्वागत गर्दछु देवाशिष मोथे दादालाई।
Thank you Nilam बहिनी।
कस्तो हुनुहुन्छ?
म ठिकै छु।
एकदम, तपाईँ जहिले पनि ठिकै नै हुनुहुन्छ दादा। मैले जसरी तपाईँको इन्ट्रोडक्सन दिएँ, I think अलिकति कमै भयो। हजुरबाट सुनौँ न, तपाईँ कहाँबाट हुनुहुन्छ, कस्तो हुनुहुन्छ र को हुनुहुन्छ?
म चामुङ कमानमा हुर्केको केटा है। बाबा आमा दुवै शिक्षक शिक्षिका हुनुहुन्थ्यो प्राथमिक पाठशालामा। अनि छोरालाई अङ्ग्रेजी स्कुलै हाल्नुपर्छ भनेर सानैदेखि इङ्ग्लिस मिडियम स्कुलमा पढाइ भयो है। अनि म चाहिँ आफ्नै भाषा बोल्दाखेरि फाइन तिरेर हुर्केको केटा हो है। त्यो किन कसो त्यो समयमा एउटा बाल्यकालमा मैले राम्रोसँगले बुझ्न सकेको थिइनँ है। तर पछि त्यो म पछि जब शान्तिनिकेतन विश्वभारती पढ्न जाँदाखेरि चाहिँ त्यो एकदमै मनमा आघात जस्तो लाग्यो क्या, आफ्नै भाषा बोल्दा किन फाइन तिर्नुपर्ने है। त्यो परिवेशमा हुर्केको हुनाले मलाई त्यो मेरो ध्यान आकर्षण सबै वर्णमालाप्रति गयो है। अनि अल्सो because अब शान्तिनिकेतनमा जुन चाहिँ बेङ्गोलीहरूको माया छ उहाँहरूको भाषाप्रति है, कल्चरप्रति, त्यो देखेर पनि एउटा लाजास्पद भनौँ न, त्यो समयमा मलाई एउटा लागेको थियो शान्तिनिकेतन पढ्दाखेरि। अनि त्यो समयमा सोचेँ के गर्नुपर्ने, म त I am the fortunate one है, to be able to study in university like Visva-Bharati होइन। अनि मैले यही सोचेँ कि मैले दिनुपर्ने चाहिँ यो नानीहरूलाई वर्णमालाको किताब है। त्यो समयमा एनिमेसन पनि हामीले सोच्यौँ है। र त्यो कला भवन त्यहाँनिर फाइन आर्ट फ्याकल्टीको आर्टिस्टहरूलाई लिएर यो एउटा जर्नी सुरु भयो, यात्रा सुरु भयो। कठिन थियो यात्रा। 2005-6 को समयमा एनिमेसनमा केही गर्नु भन्ने एउटा कठिन यात्रा थियो र पनि सुरु गऱ्यौँ है। फाइनल्ली एउटा सक्सेस भयो है यो वर्णमालाको यात्रा।
कति ब्युटिफुल कुरा गर्नुभयो तपाईँले। हामी आफ्नै भाषालाई चाहिँ बोल्नको लागि चाहिँ पैसा तिरेर बोल्यौँ आफ्नै ठाउँमा।
फाइन तिरेर।
फाइन तिरेर बोल्यो आफ्नै भाषा बोल्न। र वर्णमाला परिवारको हजुर डाइरेक्टर हुनुहुन्छ, फाउन्डर हुनुहुन्छ है। तपाईँले एउटा परिवार नै बनाउनु भयो जसले आफ्नो भाषालाई माया गर्छ र हामी पनि धेरै नै आफ्नो भाषालाई हेला गरेका मान्छेहरू हौँ है। र तपाईँले आफ्नो वर्णमाला परिवारको यात्राबारे हामीलाई अलिकति यो कथालाई अगाडि ल्याउनु पर्दाखेरि चाहिँ हजुर के भन्न चाहनुहुन्छ वर्णमाला परिवारलाई लिएर?
म ब्याचलर डिग्री म्युजिक सकेर घर फर्केँ है। फर्केर मलाई फर्दर म्युजिक स्टडी गर्ने त्यति चासो रहेन। मलाई काम गर्नुपर्ने थियो, एउटा घरको ठुलो छोरा भएर पनि अब एउटा जिम्मेवारीहरू थियो, काम गर्नुपर्ने थियो। र म फर्केर हाम्रो यो हाइवेको रम्बी बजारमा है, जहाँ मेरो आमा बाबाले प्राथमिक पाठशालामा पढाउनुहुन्थ्यो, त्यहीँ गाउँ वरिपरिको विपन्न परिवारको नानीहरूलाई लिएर चाहिँ मैले अ आ क खको गीतहरू गाउन सुरु गरेँ है। त्यसै गाउँको सानसानो कार्यक्रमहरूमा। अनि भन्नुपर्दा चाहिँ त्यो रम्बीमा भएको अस्पताल चाहिँ हामीले नै गीत गाएर ल्याएको भन्दाखेरि हुन्छ है, किनभने जर्मनीबाट त्यो फन्डेड भएको थियो है। अनि उहाँ जर्मनबाट उहाँको डेलिगेट्सहरू आउनु भएको थियो। अनि गाउँको नानीहरूलाई लगेर मैले त्यो गीतहरू प्रस्तुत गर्दा एकदमै खुसी हुनुभएको थियो है। अनि त्यो पनि एउटा कारण होला है, उहाँहरूले त्यो हाइवेमा एउटा एकदमै अनिवार्य थियो हस्पिटल बनिनु है। त्यहाँदेखि हाम्रो त्यस्तै गाउँको सानो सानो कार्यक्रमबाट सुरु भयो। पछि हामी यहाँ सिक्किम आयौँ है। एउटा प्रतिभाको खोज भन्ने एउटा प्रोजेक्टसँग हामी जोडिएको थियौँ। इभेन्चुअली त्यो प्रोजेक्ट भएन है, तर त्यो प्रोजेक्ट मार्फत चाहिँ मैले हाम्रो टाँसी वाङ्गेल है, यहाँ ट्याङ्गो भनेर सबैले गान्तोकमा सिक्किममा चिन्नुहुन्छ। उहाँ एकदमै एन्टरप्रेनर हुनुहुन्छ है। उहाँले चाहिँ यो प्रोजेक्टहरू देखेर उहाँले फाइनेन्स गर्नुभयो है। त्यहाँदेखि यो तल फेयर हेभेन भन्ने हाम्रो यो मेट्रो तल त्यहाँनिर एउटा बिल्डिङमा एउटा अपार्टमेन्ट लिएर म बसेको थिएँ। त्यही नानीहरूलाई राखेर यो अब रेकर्डिङ गर्ने हाम्रो एनोक लिन्डोङ, जुन चाहिँ साम्स स्टुडियोको एनोक लिन्डोङ दाजुसँग हामीले 3 वर्ष लाग्यो यो रेकर्डिङ गर्नु। पहिलो वर्ष त नानीहरूलाई स्टुडियो देखाउनु मात्रै भयो है। अनि अलिकति उनीहरू फ्रेन्डली भयो पछि, अनि हामीले यो अ आ क खको गीतहरू साथै पुरानो पुरानो जति पनि हाम्रो बाल कविताहरू छ, ती कविताहरूलाई चाहिँ हामीले सङ्गीतबद्ध गरेर है, एउटा गीतको रूपमा प्रस्तुत गरेका छौँ है, वर्णमालामा। अनि एकदमै सिक्किममा एकदमै आत्मीयता यो कुरा पायौँ है। रचना बुक्स हाम्रो जुन चाहिँ छ, रमन, हाम्रो बुकम्यान मिस्टर रमन श्रेष्ठ है, त्यहाँबाट हाम्रो सुरुवात चाहिँ त्यहाँनिर रचना बुक्सबाट भएको है। विपन्न नानीहरूलाई लिएर मैले त्यहाँ कार्यक्रमहरू गर्दाखेरि त्यसरी नै हाम्रो फ्रेन्ड्स एट रचना भन्ने एउटा सर्कल थियो है। त्यो सर्कलमा मेरो एकदमै मिल्ने मिल्ने साथीहरू छ यहाँ गान्तोकमा है, उहाँहरूबाट धेरै सपोर्ट पाएँ मैले है। अनि त्यो झन्डै 3 वर्षको रेकर्डिङ पश्चात चाहिँ हामीले एनिमेसन थाल्यौँ शान्तिनिकेतनमा है। त्यसमा दुईजना जापानिजहरू पनि थियो, जसले गर्दा एउटा राम्रो प्रभाव पर्यो हाम्रो यो काम गर्ने शैलीमा, साथै समयलाई कसरी युज गर्न सकिन्छ है, त्यो सबमा। र त्यसरी नै अब सुरु भयो है। अनि त्यति बेला चाहिँ मलाई यहाँनिर मिस्टर इन्डिया पनि भन्थ्यो क्या साथीहरूले।
बेसी हराएर त होइन होला नि?
होइन, मिस्टर इन्डिया। म नानीहरू लिएर घुम्ने गर्थ्यो गान्तोक सहरभरि है। यहाँको कुनै एउटा यस्तो स्कुल छैन जहाँनिर
कति प्यारो कुरा दादा। तपाईँले नानीहरूलाई बटुलेर उनीहरूलाई क ख ग अ आ सिकाएर, अब हुन त यो सानै उमेरैदेखि सिक्ने कुरा हो, हामीले आफ्नो भाषालाई माया गर्नुपर्ने हो। भाषाको कुरा गर्दा गर्दा तपाईँले लोक सङ्गीतलाई पनि कति धेर मौलाउनुमा योगदान पुर्याउनु भएको छ नि, होइन? हिमालयन फोक फेस्टिभलकै कुरा गरौँ न।
हजुर, हजुर। Singing competition.
Singing competition, ethnic singing competition. अब हामीले धेरै जसो सिङ्गिङ कम्पिटिसन्स देखेका छौँ, तर हजुरले जुन चाहिँ जमर्को कस्नुभयो कि संसारभरि छरिएर बसेका फोक म्युजिसियन्सहरूलाई चाहिँ एकत्र गरेर चाहिँ हाम्रो समाजलाई पस्किने, यो सिलगढीमा पनि तपाईँले लास्ट इयर जुन चाहिँ कार्यक्रम गर्नुभएको थियो, बिफोर लास्ट इयर गर्नुभएको थियो, यसको कथा सुन्नु न दादा।
यो चाहिँ खासमा मलाई कसरी यो मोटिभेसन आयो भन्दाखेरि चाहिँ हामीले वर्णमाला प्रोजेक्टलाई चाहिँ जापान प्राइजमा पठाएको थियौँ है। अनि जापान प्राइजमा चाहिँ यो नोमिनेसन भएर विदिन 10th नम्बरमा हामी आएका थियौँ है। तर हामीले जापान प्राइज त जित्न सकेनौँ है, किनभने यो संसारभरिको नानीहरूको लागि जसले इनोभेटिभ है, अल्टरनेटिभ खालको कन्टेन्टहरू बनाउँछ, उहाँहरूको कम्पिटिसन हो। यो अझै पनि एभ्री अल्टरनेटिभ हुन्छ है, संसार जसले पनि यसमा पार्टिसिपेट गर्न सक्छ, एन्ट्रिज दिन सक्छ है। अनि उहाँहरूले एउटा इमेल पठाउनु भएको थियो क्या मलाई। अनि उहाँहरूले के भन्नुभयो भने, नेपाली त एउटा एक्जिस्टिङ ल्याङ्ग्वेज हो, यसमा ठुलो लिट्रेचर छ है, संसारमा धेरै कुना जग्गाहरूमा नेपाली बोलिन्छ है। What about the indigenous languages of Himalaya? Himalaya जनजाति भाषाहरूको चाहिँ के हुन्छ फ्युचरमा है? तपाईँले त त्यसमा काम गर्नुपर्ने हो, किनभने यो भाषाहरू त एकदम on the brink of extinction, होइन?
इन्साइट चाहिँ त्यहाँबाट पाउनुभयो तपाईँले?
मलाई एउटा त्यो के ट्रिगर भन्नु नि, एउटा त्यो बेल रिङ चाहिँ मलाई त्यहाँनिर त्यो इमेलदेखि भयो है।
त्यो बेल पनि झ्याम्टै थियो होला।
झ्याम्टा भयो। अनि मैले धेरै सोचेँ यसबारेमा है, हुनु पनि ठिकै हो है, यो एउटा हाई टाइम हो। अहिले हाम्रो हातमा टेक्नोलोजी छ, धेरै कुराको एक्सेसिबिलिटी छ है, इन्टरनेट छ हाम्रो हातमा। अनि why not now भनेर चाहिँ मैले सोचेँ। अब यो यत्रो हाम्रो हिमालय भेगको जनजातिको गीतहरू त अब एउटा ठुलै एउटा प्रोजेक्ट हो है। अनि यो अब यो भाषाहरूको वर्णमाला साथै यसमा काम गर्नु हो भने चाहिँ हामीलाई धेरै रिसोर्स चाहिन्छ है। अनि मैले सोचेँ, यदि why not having a Himalayan ethnic है, pan Himalayan ethnic singing competition, किनभने एउटा गीतले धेरै कुरा बोल्छ क्या। त्यो गीतमा सुर हुन्छ, ताल हुन्छ है, त्यो जातिको एउटा रङ हुन्छ त्यो गीतमा है, कथा हुन्छ। अनि त्यो कुरामा मेरो ध्यान गयो कि। अनि त्यही भएर चाहिँ हामीले last year Himalayan ethnic singing competition गऱ्यौँ है। अनि अब यो कम्पिटिसनमा पनि हाम्रो माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोले सरको एउटा ठुलो आशीर्वाद छ है। उहाँको अपार माया हाम्रो आर्टिस्टहरूलाई, खेलाडीहरूलाई, जसको कुनै परिधि छैन है, उहाँले परिधि बेगर बिना यो माया दर्शाउनुहुन्छ। त्यो मायाको भागीदारी म पनि भएँ है।
उहाँले यसलाई फन्ड गर्नुभयो, साथै उहाँ आफै आएर यो कार्यक्रम 3 दिनको फेस्टिभललाई इनागुरेट गरिदिनु भयो। अनि यो सिक्किम वार्ता, हाम्रो वार्ता टेलिभिजनको मार्फत उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु वर्णमाला परिवारको तर्फबाट है। र यसपालि पनि हामीले जमर्को कसेको छौँ फेरि यो हिमालयन एथनिक सिङ्गिङ कम्पिटिसन
फेरि हुने। अलिकति हाम्रो दर्शकहरूले
हजुर, अब यो सेप्टेम्बरदेखि चाहिँ हामी यो एन्ट्रिज ओपन गर्छौँ। अहिले डेट हामी खुलस्त गरेको छैनौँ है। अनि योपालि चाहिँ हामी यसलाई अन्तर्राष्ट्रिय स्तरमा लाने है। पोहोर पनि हाम्रो जुन चाहिँ ब्यान्ड छ, थ्री सिज है, अस्ट्रेलिया इन्डिया कोलाबोरेसन ब्यान्ड, जसमा म बजाउँछु यही मादल मचुङ्गाहरू, त्यो ब्यान्डलाई बोलाएर हामीले यो जति पनि तिनजना जो फर्स्ट, सेकेन्ड, थर्ड भएको थियो है यो हिमालयन एथनिकमा, उहाँहरूसँग रेकर्डिङ गऱ्यौँ। गरेर अब त्यो एउटा रेकर्डिङ पनि निक्लिँदैछ हाम्रो। यो तिनवटा, एउटा टोटो गीत है, एउटा शेर्पा गीत र एउटा हिमाचलको गद्दी कम्युनिटीबाट यो गीतहरू
भनेपछि यो त दादा, यो त कम्पिटिसनमा मात्र सीमित नभएर त यो त तपाईँहरूले एकजना जित हासिल गरेको अभिव्यक्तिलाई, उहाँको कथालाई, उहाँको सङ्गीतलाई एउटा मञ्च पनि दिने अथवा रेकर्डिङ पनि हुने है, यो त एकदमै राम्रो कुरा रहेछ। हिमालयन फोक फेस्टिभलमा हामीले पार्टिसिपेट गर्नुको लागि यो सबै तपाईँको जति पनि प्रोसेस छ, सबै अनलाइन नै हुने हो नि है?
यदि कसैले यो अनलाइन रेजिस्ट्रेसन हो। वर्णमाला परिवारको हाम्रो जुन चाहिँ सोसियल मिडिया ह्यान्डलहरू छ, त्यहाँ गएर यसको पुरा जानकारी लिन सक्नुहुन्छ। साथै varnamalaparivar.org भनेर हाम्रो वेबसाइट छ, त्यहाँ पनि यो रेजिस्ट्रेसन खुलिएको हुन्छ है। र यो प्यान हिमालयन हो है। लास्ट इयर हामीले अराउन्ड 100 एन्ट्रिज पायौँ है।
100 indigenous entries.
100 indigenous. It was a very good start and very good participation from all the Himalayan community. Last year चाहिँ हामीले अलिकति नर्थ इस्टमा फोकस गर्न सकेनौँ है। तर योपालि चाहिँ हामी अझै नर्थ इस्टलाई पनि यसमा ल्याउँदैछौँ है। हामीलाई कारगिलदेखिको लिएर है, अरुणाचल, इन्क्लुडिङ नेपाल, भुटानबाट यस्तो मिठो मिठो इन्डिजिनियस गीतहरू है, यो जनजाति गीतहरू हामीले सुन्न पायौँ है। र यसपालि चाहिँ म यो इन्टरभ्यू मार्फत है सबैलाई आग्रह गर्छु, तपाईँहरूले हिमालयन एथनिक सिङ्गिङ कम्पिटिसनलाई फलो गरिदिनुहोस् है। यसमा तपाईँहरूको लागि पनि एकदमै इनरिचिङ हुन्छ यो एउटा एक्सपिरियन्स है। अहिले अब कहाँ हिमाचलको माथि त्यो गोठाला है, एन्ड्रोइड फोन लिएर भेँडा बाख्रा चराउँदै गरेको एउटा मिठो हिमाचली गीत तपाईँले सुन्न सक्नुहुन्छ। त्यस्तै नेपालबाट पनि है, भुटानबाट पनि यसरी इन्ट्रिजहरू आउँदैछ हामीलाई।
तपाईँले आफ्नै भाषालाई यति माया गर्नुहुन्छ, ल सँगसँगै अरूको भाषाहरूलाई पनि यति माया गर्नुहुन्छ, सङ्गीतमा तपाईँ सब संलग्न हुनुहुन्छ। तपाईँ प्रकृतिलाई लिएर पनि धेरै नै सचेत हुनुहुन्छ र सचेतना फैलाउनु पनि हुन्छ। तपाईँको टिस्टाको गीत पनि मैले सुनेको छु दादा है। तपाईँलाई के लाग्छ कि हुन त एकैजना दसैँजना मात्र सचेत भएर हुँदैन, यो एउटा सम्पूर्ण देशवासीले गर्ने कार्य हो। तपाईँलाई के लाग्छ कि हामी कहाँ छुटेका छौँ भाषालाई लिएर, सङ्गीतलाई लिएर र आफ्नै ठाउँलाई सरसफाइ राख्ने कुरा, प्राकृतिक कुराहरूलाई लिएर चाहिँ हजुरलाई के लाग्छ कि हामी कहाँ चाहिँ छुटिरहेका छौँ?
हामी हाम्रो माटोको मायामा चुकेको छौँ। यो माटोदेखि हामी टाढिँदै जाँदैछौँ, भाषादेखि टाढिँदै जाँदैछौँ है। अनि कसैले भनेको पनि छ नि, कसैले कुनै कम्युनिटीलाई मार्नु हो भने त्यो कम्युनिटीको भाषा मारिदिनु भनेर कसैले भनेको छ। यो कुरा पनि एकदमै लाग्छ क्या, सही हो, सही लाग्छ। र अब यो जुन चाहिँ पर्यावरणको कुरा गर्नुभयो है, अनि मान्छेले नसोचिकन किन त्यो प्लास्टिकको बोतल गाडीबाट फ्याँक्छ? किनभने उसलाई मायै छैन है। अनि त्यो माया एउटा सृजना गर्ने चाहिँ हामी एउटा क्रिएटिभ वेमा है। अब एउटा क्रिएटिभ मान्छेले के के सोच्नु सक्छ? कविता लेख्नु सक्छ, गीत गाउनु सक्छ, फिल्म बनाउनु सक्छ है। र हाम्रो एकदमै लिमिट पनि छ यसमा क्या। हामीले यो परिधि बाहिर निस्केर हामीले काम गर्न सकेको छैनौँ। र यही परिधिमै रहेर भए पनि आफ्नो तर्फबाट जति हुन्छ त्यो चाहिँ हामी वर्णमाला परिवारको तर्फबाट गरिरहेका छौँ। टिस्टा कलिङ क्याम्पेन अझै पनि हाम्रो यो अन छ, चलिरहेको छ है। हामी जुनै पनि कार्यक्रम गर्छौँ, एउटा टिस्टाको गीत गाउँछौँ, चाहे स्कुलहरूमा गएर नानीहरूलाई यो कुरा बारे अवेर गराउँछौँ है। अब त्यो नानीले पनि अब अहिले प्याकेटहरू सबै चिजबिजहरू प्लास्टिककै प्याकेटमा आउँछ है। र पनि त्यो नानीलाई एउटा मनमा बिलोङ्गिङ छ भने, आफ्नो ठाउँको प्रतिको माया छ भने उसले त्यसरी फ्याँक्नु अलिकति भए पनि हिचकिचाउँछ है। अनि त्यो कुरामा चाहिँ हामीले अझै काम गर्नुपर्नेछ। यो सफा गरेर कति दिन है, फेरि मैला गरिहाल्छ, सफा गर्यो फेरि मैला गरिहाल्छ है। अनि जबसम्म मान्छे सचेत भएर आफ्नो एक्सन्समा है, आफ्नो सोचाइमा, आफ्नो एक्सन्समा परिवर्तन ल्याउँदैन है, तब यो कुराहरू हाम्रो देशमा चाहिँ यो कुराहरू सफल हुनु मलाई गाह्रो लाग्छ जस्तो लाग्छ।
एकदमै सही भन्नुभयो तपाईँले, आफू त भलो त जगत भलो, it starts with you है। र अब अलिकति कथास्थानको मुडमा आउँ वापस फर्केर। तपाईँले यति साह्रो राम्रो योगदान हाम्रो समाजलाई दिइरहनु भएको छ, तर beyond the director, beyond the founder, beyond a proprietor, तपाईँको जति पनि उपनामहरू रहेको छ हाम्रो समक्षमा, त्यसलाई अलिकति पर सारेर हामीले श्री देवाशिष मोथेज्यूलाई मात्र हेर्नु पर्यो भने चाहिँ तपाईँको कथा चाहिँ के छ? Who are you beyond that?
म म्युजिक बजाउने मान्छे है। सङ्गीतमा म पाएँ भने मलाई अरू केही चाहिँदैन है। अनि म एकदमै भाग्यशाली छु, एउटा अन्तर्राष्ट्रिय क्रस कल्चरल ब्यान्डसँग जोडिएको छु है, जहाँ मैले मादल, मचुङ्गा, गिटार, एसराज, यो दोतारा, यो सबै बजाउने मौका पाउँछु है। वर्षमा एउटा नभए पनि दुईवटा हाम्रो वर्ल्ड टुर हुन्छ है। अनि यसमा अब एकदम भाग्यशाली ठान्छु, किन भन्दा म्युजिकलाई लिएर एकदमै गहिरो सङ्घर्षको दिनहरू पनि गयो है। अब वर्णमालाकै कुरा गर्नु पर्दाखेरि कोही बेला त यस्तो समयहरू थियो कि नानीहरूलाई राखेको छु तर नानीहरूलाई खुवाउने छैन मेरोमा सामर्थ्य है। त्यस्तो दिनहरू पनि गएको छ यो वर्णमाला है गर्दाखेरि। अनि अब एकपल्ट त बिचमा हाम्रो वर्णमालाको काम पुरै स्थगित थियो है। अनि फाइनेन्समा एकदमै हामी जिरो निल भएको थियौँ है। मैले एउटा बाबालाई भनेर मेरो नामको घर बेच्नु पर्यो टु कम्प्लिट this project है। वर्णमाला अब यति साह्रो मैले सोचेको थिइनँ एनिमेसनहरू यति साह्रो खर्चालु हुन्छ है। गर्दै गर्दै जाँदाखेरि त त्यस्तो सिचुएसनहरू पनि आयो, धेरै सङ्घर्ष गरियो है। अहिलेको हालैमा सङ्घर्ष भनेको चाहिँ के छ भने हाम्रो एससीईआरटीको मार्फत सिक्किमको प्राय प्राय स्कुलहरूमा यो वर्णमाला परिवारको यो किताब हामीले वितरण गरिसकेका छौँ है, डिपार्टमेन्ट अफ एडुकेसनको मार्फत है। आइसिडिएसमा पनि यो किताबहरूको इन्ट्रोडक्सन भइसकेको छ एज अ पाइलट प्रोजेक्ट है। तर आफ्नै ठाउँ है दार्जिलिङमा चाहिँ अहिलेसम्म पनि 10 वर्ष अगाडिको त्यो फाइल अझै पनि पडिरहेको छ है। अनि यो एउटा ठुलो च्यालेन्ज छ है। अन्त मेरो अब बाबा बितेर जानुभयो, उहाँ पनि अब प्राइमेरी स्कुलको हेडमास्टर हुनुहुन्थ्यो है। उहाँले पनि धेरै चाहेको थियो आफ्नो ठाउँमा यो किताब आओस्, मैले पढाएको स्कुलमा यो किताब आओस् भनेर। त्यो चाहिँ अहिलेसम्म हुन सकेको छैन होइन। अब त्यसमा धेरै छ अरू कुराहरू है, त्यो कुराहरू गहिरोमा अहिले नजाउँ होला है। र पनि अब सङ्घर्ष चाहिँ छ र यो छोड्ने छुइनँ क्या म। जबसम्म हाम्रो दार्जिलिङ कालिम्पोङको नानीहरूलाई यो वर्णमालाको किताब पुग्दैन तबसम्म यो सङ्घर्ष जारी नै छ है।
सङ्घर्ष छ र त सङ्गीत छ जस्तो लाग्छ मलाई। किनभने तपाईँले जुन चाहिँ सङ्घर्षलाई सङ्गीतमा परिणत गर्नुहुन्छ र यति मन्त्रमुग्ध पार्नुहुन्छ आफ्नो लिसनर्सलाई, एकदमै खुसी लाग्यो तपाईँलाई कथास्थानमा पाएर हजुरको कथा सुनेर।
मलाई पनि धेरै यो कुराहरू भन्न पाउँदा है, जुन चाहिँ प्रकारले तपाईँले प्रश्नहरू राख्नुहुँदैछ है, त्यो हुन्छ नि एकदमै एकदमै जरुरी प्रश्नहरू एउटा सङ्गीतकारलाई, एउटा क्रिएटरलाई है। र
त्यही आजको हाम्रो यो पडकास्टको नै मूल उद्देश्य नै के हो भने प्रश्न उत्तरभन्दा पनि धेरै हामीले सुन्ने र बोल्ने कथाको विषयमा हो। र अलिकति भावुक पनि भएँ म हजुरले सङ्घर्षलाई अलिकति अगाडि राख्नुहुँदाखेरि, किनभने त हजुरलाई मैले धेरै वर्ष भयो चिनेको।
हाम्रो परिचय धेरै वर्ष भयो।
हाम्रो जति पनि कनेक्सन छ, जति पनि सम्बन्ध छ, एकदमै ब्युटिफुल छ। धेरै सिकेकी छु मैले तपाईँकोबाट पनि। र अलिकति अब हाम्रो यो गफलाई मोडौँ होला।
धन्यवाद।
म देखिरहेकी छु दादाले मुर्चुङ्गा ल्याउनु भएको छ है आज। केही सुनौँ न दादा, कुन चाहिँ गीत तपाईँले आज हामीले सुनाउनु हुनेछ, कुन चाहिँ सङ्गीतमय यात्रामा लानुहुनेछ?
म मोर्चुङ्गा बजाएर नै गीत गाउनेछु है। अनि यो एकदमै पपुलर यहाँको हाम्रो ड्यानी सरको गीत है, त्यो म यो मचुङ्गा बजाएर सुनाउँछु है त।
हस्।
Wow, wow, wow. तपाईँले त अन्त बजाउँदै पनि, सँगसँगै गाउँदै पनि, फेरि त्यो एकै तालमा।
गाउने मान्छेहरूलाई मचुङ्गाले अड्काउँदैन, जुङ्गाले छेक्दैन भन्ने कुरा छ नि।
वाउ, तपाईँले त
त्यो गाउने भएर क्या अटोमेटिक मलाई एक दिन गाउनु आयो कि। अनि जब यो हार्मोनिक नोटहरू आउँछ नि सँगै, यति एउटा यस्तो फिलिङ यसले एउटा क्रिएट गर्छ। क्वायरहरू सुन्दा जुन चाहिँ फिलिङ आउँछ नि हार्मोनी, त्यो चाहिँ यहाँनिर विशेष गरी यो नोटहरू क्या, यो हार्मोनाइज हुँदैछ नि। सो यही कारणले चाहिँ मैले I prefer singing with, it gives एकदम क्या अब पिसफुल एउटा ट्रान्स खालको एउटा फिलिङ दिन्छ।
कति गहनता बोकेको हुन्छ नि दादा लोक बाजागाजाले नि।
एकदमै।
है, यो मुर्चुङ्गा भयो, तपाईँले त अरू धेरैवटा इन्स्ट्रुमेन्ट्सहरू बजाउनुहुन्छ लोक बाजागाजामा। हाम्रो यो युथहरूमा चाहिँ, युवा पिँढीमा चाहिँ कतिको सचेतना छ यो लोक सङ्गीत अथवा बाजागाजालाई लिएर चाहिँ?
अहिले अब इन्टरनेटको मार्फत है, यति राम्रो राम्रो लोक कलाकारहरू, लोक सङ्गीतहरू हामी इन्टरनेटको मार्फत हेर्न पाउँछौँ, सुन्न पाउँछौँ है। अब त्यो कल्चर अहिले बिस्तारै क्या अब अर्ग्यानिक खान्छु, अर्ग्यानिक लाउँछु, अर्ग्यानिक सुन्छु भन्ने एउटा अवेरनेस चाहिँ यो जेनेरेसनमा बिस्तारै आउँदैछ जस्तो लाग्छ मलाई। एकदमै कम्ती, तर यसको सुरुवात हुँदैछ। अनि अब अहिले जुन जुन खालको म्युजिकहरू छ, त्यसको एउटा स्याचुरेसन हुन्छ क्या, त्यो पनि एउटा स्याचुरेसन पोइन्टमा आएको छ है। अब म धेरै विदेशहरूतिर, युरोपमा, अस्ट्रेलिया, है, यो साउथ एसियाको कन्ट्रीहरूमा गएर हामी पर्फर्म गर्छौँ। अहिले यो रक कल्चरहरू फेड आउट भइसकेको छ त्यहाँ। मलाई लाग्दैन हाम्रो यहाँ चाहिँ एकदमै है रक म्युजिक, मेरो रक म्युजिकप्रति त्यस्तो हीन भावना केही छैन, तर यो एउटा समय अनुसारको ट्रेन्ड हुन्छ नि, यो सकिँदै जाँदैछ है। अनि अब म I'm hopeful क्या, यो हिमालयन एथनिक म्युजिकमा पनि है, बाट पनि अब हामीले धेरै कलाकारहरू भेटौँ। अनि विशेष गरी अब नर्थ इस्टको कतिवटा उहाँहरूको रिजनल ब्यान्ड्सहरू छ, उहाँहरूले एकदमै पपुलर बनाउँदैछ। फेस्टिभल्स लाइक जिरो है, यो हाम्रो हर्नबिल फेस्टिभलहरू है, यसले त्यो फोकलाई एउटा प्लेटफर्म दिएको छ क्या। अनि अन्तर्राष्ट्रिय स्तरमा चिनाउने प्रयास गर्दैछ। त्यही प्रयास हामी यहाँ पनि गर्दैछौँ है। अनि I'm hopeful अब यो अवेरनेस बिस्तारै है, किनभने मान्छे एक समयमा गएर कुनै पनि कुरोले वाक्कै नै हुन्छ है। त्यसले गर्दाखेरि अब मलाई फर्केर आफ्नै माटोको म्युजिक, माटोको माया पट्टि आउँछ भन्ने चाहिँ एउटा I'm hopeful. तर यसमा कामहरू गर्नु है।
हजुर।
अब हामीले अब जस्तै यो इन्स्ट्रुमेन्टलाई चिनाउनु हो भने अब एडुकेसन सिस्टममा एउटा किताब डिजाइन गरेर है, किताबमा यसलाई कसरी पक्रिनु सकिन्छ है, कुन कुन स्टेजमा पहिला राम्रोसँगले पक्रिनु पर्यो, यसरी दाँतमा राख्नु पर्यो, यसले यो स्ट्रम गर्नु पर्यो, यो राम्रोसँगले पिक्टोरियल वेमा बुझाइदिउँ, अलिकति यो मचुङ्गाको हिस्ट्री सानो लेखिदिउँ र क्युआर कोड मार्फत त्यहाँनिर मेरो एउटा ट्युटोरियल भिडियो हुन्छ है। त्यस्तो प्रकारले चाहिँ हामी स्कुलहरूमा पनि इन्ट्रोड्युस गर्ने
समागम गर्ने
कोसिस गर्दैछौँ है। अनि यस्तो खालको अलिकति इनोभेटिभ आइडियाजहरूलाई इम्प्लिमेन्ट गरेर चाहिँ सायद यो अवेरनेस बिस्तारै बढाउन सकिन्छ जस्तो लाग्छ मलाई।
त्यो इम्प्लिमेन्टेसन, डिकन्स्ट्रक्सन भनौँ न, किनभने दादा तपाईँलाई के लाग्छ एउटा कुरा कि हामीले जति नै कोसिस गरे पनि है, जति नै हामीले हाम्रो सचेतना फैलाउन खोजे पनि, भाषालाई माया गरे पनि, माटोलाई माया गरे पनि, लोक बाजागाजालाई माया गरे पनि, हामी किन चाहिँ युवा पिँढी समक्षमा चाहिँ पुग्न नसकेको होला? किनभने अहिले जुन चाहिँ जापानिज कल्चर, कोरियन कल्चर छ, it's very trending. अनि नानीहरूले उनीहरूको कल्चरलाई डिफेन्ड गर्छ। स्टुडेन्ट्सहरू कोरियन ल्याङ्ग्वेजमा बोल्छ, जापानिज ल्याङ्ग्वेजमा बोल्छ, which might be bit difficult more than our language, होइन? हाम्रो नेपाली भाषाभन्दा त, आफ्नो भाषाभन्दा त अलिकति त कठिनै होला। तर पनि उनीहरूले युट्युबबाट हेरेर हुन्छ कि है, कसरी कस्तो गरेर हुन्छ, उनीहरूले सिकिरहेको छ अरूको भाषा। सायद हामी कता चुकेका छौँ कि बा हामीले हाम्रो युवा पिँढीलाई पस्किने जुन चाहिँ तरिका छ त्यो पो अलिकति पुगेन कि? किनभने मैले के विचार गरेँ भने मञ्चतिर जति पनि वाद्यवादन हाम्रो टोली हुनुहुन्छ, युवा पिँढी कमै हुन्छ। र युवा पिँढी कहाँ हुन्छ भने टेक्निकल डिपार्टमेन्टपट्टि हुन्छ, क्यामराजपट्टि भयो, माइक्सपट्टि भयो, प्रोडक्सन टिममा चाहिँ प्रायः युवाहरू संलग्न हुन्छ। अन स्टेज चाहिँ जति सक्दो परिपक्व व्यक्तिगण नै हुनुहुन्छ। सो हामी, तपाईँलाई के लाग्छ दादा, एज पर your observation कि कता हामी चुक्दैछौँ कि हामीले हाम्रो ओल्ड मेथड्सलाई छोडेका छैनौँ?
We haven't realized the power of music, art, होइन? जो चाहिँ जापानिज, कोरियनहरूले बुझेको छ, होइन? आज घर घरमा हाम्रो यहाँनिर जापानिज सिरियलहरू, होइन, सोप अपराहरू कस्तो फेमस छ है, कोरियन है। किन भन्दाखेरि उनीहरूले they know how to materialize their art.
Exactly, दादा।
होइन? अनि हाम्रो पहाडको पनि एउटा ठुलो पोटेन्सियल हो यो है। हाम्रो कोही बेसुरा गाउँदैन पहाडमा, सब सुरमै गाउँछ, तालमा नगाओस्, सुरमै गाउँछ। त्यो एउटा यो प्रकृतिले दिएको हामीलाई वरदान हो है। अनि क्रिएटिभ जगतमा पनि हेर्नुहोस् न, आज अब सिक्किमबाट The Shape of the Momo भन्नेले जुन चाहिँ चर्चामा छ है, यस्तो खालको फिल्महरू निक्लेर अन्तर्राष्ट्रिय स्तरमा नाम कमाउँदैछ, होइन? र यस्तो ट्यालेन्टहरूलाई, यस्तो क्रिएटरहरूलाई चाहिँ नर्चर गर्नु सक्नुपर्छ क्या। अनि हाम्रो अलिकति जुन चाहिँ हाम्रो त्यो ब्रिटिस सिस्टममा चलिआएको एडुकेसन छ नि, त्यसमा चाहिँ हामीले यो रिभाइभ गर्नुपर्छ। यो धेरै दिन चल्यो है, कस्तो इनोभेटिभ मेजर्सहरू एडुकेसनमा चेन्जेसहरू ल्याइसकेको छ, होइन? सबभन्दा ठुलो इक्जाम्पल त जापानबाटै आउँछ है। उनीहरूले एभ्री इयर उनीहरूको यो वे अफ टिचिङमा इनोभेसन गर्छ। अब अघि मैले वर्णमालाकै कुरा गर्दै थिएँ, उनीहरूले वर्ल्डको क्रिएटरहरूलाई बोलाएर कम्पिटिसन राखेर है, कसरी नानीहरूलाई अझै सजिलो बनाउनु, अझै एट्र्याक्टिभ बनाउनु, होइन, त्यो खालकोमा काम चलिरहेको छ। सायद यो चाहिँ हाम्रो एजुकेसन सिस्टमबाट सुरु हुनुपर्ने हो। सानैदेखि नानीहरूको पोटेन्सियललाई बुझेर है, उहाँहरूको ट्यालेन्टलाई च्यानलाइज गर्नु सक्यो भने स्कुलदेखि नै, होइन, म त्यस्तो खालको इनोभेटिभ आइडियाजहरूको इन्ट्रोडक्सन एजुकेसनमा सिस्टममा गऱ्यौँ भने हामीले धेरै राम्रो रिजल्ट्स पाउन सक्छौँ। सायद अहिले नपाउँला, इन फ्युचर यसले कुनै न कुनै हामीलाई एउटा ठाउँ दिन्छ यो ट्यालेन्टहरूले क्या। अनि यो नर्चर गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हो। नानीहरूमा थाहा हुन्छ, तर कतिजनाले त्यो रियलाइजै गरेको हुँदैन how good they are, होइन? अनि त्यसलाई एउटा प्लेटफर्म दिने है। अब अहिले यहाँ त धेरै राम्रो एउटा कलाकारहरूको लागि परिवेश अहिलेको सरकारले है क्रिएट गरिदिनु भएको छ, प्लेटफर्म दिनुभएको छ है। यसलाई चाहिँ भ्याल्यु गर्नुपर्छ क्या। यो सबैले, सबै सरकारहरूले सोच्दैन, गर्दैन क्या। र यसबाट एउटा के भन्नु, यो ठाउँको रिप्रेजेन्टेसन हुन्छ है। मिडिया भन्ने कुरो एकदमै पावरफुल हो, हेरिरहनु भएको छ अहिले। मिडियाले एउटा न्यारेटिभ नै चेन्ज गर्छ, कालोलाई सेतो बनाइदिन्छ, सेतोलाई कालो बनाइदिन्छ। सो त्यस्तो पावरफुल एउटा मिडियमलाई चाहिँ बुझ्नु र त्यसमा काम गर्नु र आफ्नो कुराहरू सठिक ढङ्गमा है प्रस्तुत गर्नु, त्यो खालको एउटा परिवेश चाहिँ अब चाहिन्छ हामीलाई है।
एजुकेसन गर्ने हो यो कुरालाई चाहिँ है, सबैले मिलेर बुद्धिजीवीहरूले यसमाथि छलफल गरेर तपाईँले भन्नुभएको जस्तै एजुकेसन सिस्टमलाई पनि हामीले हाम्रो लोकप्रति अलिकति ढालेर हुन्छ कि, या त वेब सिरिज निकालेर हुन्छ कि, एनिमेसन चाहिँ गरेर हुन्छ कि, किनभने हाम्रो फरेन कल्चर्सले हेर्दाखेरि चाहिँ कोरियन कल्चरकै कुरा गर्नुपर्दा they bring the trends in their culture। उहाँहरूले आफ्नै ल्याङ्ग्वेजमा गाएर नै यति बेसी प्रसिद्धि कमाइसक्नुभयो कि हामी नन कोरियन स्पिकरले धरी कोरियन सङ्ग्सहरू गाउने र मन पराउने रुचाउने गर्छौँ। सायद हामीले अलिकति त्यहाँबाट पनि सिक्न सक्छौँ।
त्यत्तिकै पोटेन्सियल हाम्रोमा पनि छ नि, हाम्रो भाषा पनि त्यसरी नै होइन, हाम्रो क्रिएट जति पनि हाम्रो कन्टेन्टहरू छ त्यसरी नै हामीले फैलाउन सक्छौँ नि। तर हामीले ध्यान दिएको छैनौँ त्यसमा होइन, त्यसमा इन्भेस्ट गरेको छैनौँ होइन। अनि यो इन्भेस्टमेन्ट चाहिँ एकदमै जरुरी हो अहिलेको समयमा है। अनि हाम्रोमा इमेन्स पोटेन्सियल छ है। अहिले जुन चाहिँ प्रकारको भाइ बहिनीहरू यति ट्यालेन्टेड ट्यालेन्टेड भाइ बहिनीहरू म देख्छु है, सिक्किम लगायत दार्जिलिङ, कालिम्पोङ होइन, हाम्रो यो ठाउँमा हामी नेपाली, भारतीय नेपाली भाषीहरूको जुन चाहिँ यो पहाडी क्षेत्रको विशेष गरी नानीहरूमा जुन चाहिँ पोटेन्सियल छ उनीहरूलाई। अनि एउटा कुरो चाहिँ म यो हाम्रो वार्ताबाट भन्न चाहन्छु कि बलिउड गीत गाउनु, बलिउडको प्लेटफर्ममा है, मेन स्ट्रिम प्लेटफर्ममा गएर हाइलाइटमा आउनु मात्रै चाहिँ त्यो that's not the end of हुन्छ नि, त्यो मात्रै चाहिँ होइन क्या। कुनै कुरो नयाँ क्रिएट गर्नु है, त्योपट्टि चाहिँ हामीले नानीहरूलाई अगाडि लाउनुपर्छ। अहिलेको नानीहरूले यस्तो यस्तो गीतहरू गाइरहेको हुन्छ जसको उसको लागि एप्रोप्रिएटै हुँदैन, उसको त्यस्तो गीतमा डान्सहरू गरिरहेको हुन्छ है। अनि यो कुराहरूबाट हामीले स्कुल लेभलबाट अलिकति क्रिएट गर्नुमा होइन, अब यो बलिउड गीतहरू के भयो, एउटा टाइम फ्रेमसम्म छ, त्यसपछि त त्यो फेरि फेड भएर जान्छ है। अनि यो कल्चर, मेन स्ट्रिम कल्चरसँग चाहिँ अलिकति हामीले रेजिस्टेन्स गर्नुको लागि नै यो हिमालयन एथनिक सिङ्गिङ कम्पिटिसनहरू है गरेको हो, जसमा कि अलिकति हाम्रो आफ्नै कलर छ है होइन। अनि यो पाराले हो भने त अब मासिन्छ नि होइन। अनि त्यसलाई चाहिँ अलिकति रेजिस्ट गर्ने यो समय आएको छ, because it's overwhelming and it's hovering on us क्या। अनि त्यो पनि अलिकति मलाई यो सन्देश क्या मैले फिल गरेको है एज अ क्रिएटर।
एकदमै ब्युटिफुल कुरा लाग्यो मलाई दादा, तपाईँले भाषालाई, आफ्नो लोक संस्कारलाई है, लोक भाकालाई, बाजागाजालाई यसरी सबैले घर फर्केर आऊ भन्नुहुँदैछ बेसिकली तपाईँले चाहिँ होइन?
हो नि।
मैले चाहिँ त्यसरी बुझेँ, तिमी जहाँसुकै जान जान्छौ जाऊ, तर अन्तमा फर्केर चाहिँ घरै
मर्नु त आफ्नै माटोमै मनपर्छ, है, आफ्नै माटो चाहिन्छ।
आफ्नै माटोमा जल्यो भने यसकै धुवामा हावामा संलग्न हुनु पर्यो।
अहिले अमेरिकामा बस्ने कसैलाई पनि सोध्नुहोस् है, म फर्केर त उतै जान्छु, मेरै गाउँ जान्छु, मेरै देश फर्किन्छु भन्ने हुन्छ है। र अब जबसम्म यहाँबाट निक्लिँदैन त्यो सोच पनि बुझ्नु पनि गाह्रो रहेछ क्या। जसले निस्केर गएको छ उनीहरूले भ्याल्यु गर्छ है।
घर छोडेको मान्छेलाई घर फर्किनुको महत्त्व धेर हुन्छ भने जस्तो नि दादा। तपाईँ लेख्नु पनि हुन्छ नि?
लेख्ने कोसिस गर्छु, तर आफैलाई मैले लेखक भन्ने हिसाबले चाहिँ मैले लेखेको छुइनँ। तर जब कुनै कुरोले एकदमै छुन्छ मलाई है, त्यो टिस्टा गीतहरू मैले त्यसरी नै एकदमै छोएर नै लेखेको है। मलाई लेख्नु आउँदैन थियो। हुन त मेरो बाबा आमा एकदमै लेखाइप्रति, त्यो पनि अलिकति इन्फ्लुएन्स आँट चाहिँ त्यहाँबाट आएको है। अनि एकदमै मेरो नेपालीको जर्नी एकदमै पछि सुरु भएको क्या। मैले धेरै पछि यसरी ध्यान लाएर पढ्नु थालेँ, सिक्नु थालेँ है। अनि त्यसले गर्दाखेरि लेखाइमा अब त्यस्तो दक्षता त छैन, र पनि म सिधा सिधी लेख्छु क्या।
एकदम ठाडो भाषा।
ठाडो भाषामा। ठाडो भाषामा।
एकदम मलाई त्यो टिस्टाको चाहिँ एकदमै राम्रो लागेको। कुराकानी त चलि नै रहन्छ दादा है। तपाईँले धेरैवटा कुराहरू हामीले आज सिख दिनुभयो, हाम्रो श्रोतागणले पनि धेरै यहाँबाट निचोड लानुहुनेछ र अवश्य पनि भाषामा आफ्नो संस्कृतिलाई जोगाउन, माया गर्नमा चाहिँ हामी पनि हजुरको हात पक्रेर नै अगाडि बढ्नेछौँ है।
एकअर्कालाई
एकअर्कालाई तान्दै होइन, एकअर्कालाई ओह्रालो तान्ने होइन, उकालो तान्ने होइन। र अलिकति ज्याम गरौँ होइन दादा, के भन्नुहुन्छ?
गरौँ स्टुडियोमा आएर ज्याम नगरी त है कुरै मिल्दैन होला।
है, let's get into jam session. यस, किनभने हाम्रो कथास्थानमा चाहिँ हामी त्यही हजुरको कथालाई सङ्गीतको मार्फत हुन्छ कि हजुरले जति पनि मुखारवृन्दबाट भन्नुभयो त्यो त हामीले सुनिहाल्यौँ, तर सङ्गीतमा भएको जुन चाहिँ हजुरको भित्री रूप छ त्यो चाहिँ अब अलिकति चिनौँ होला।
हुन्छ
है। So yes, ladies and gentlemen, उहाँ हुनुहुन्थ्यो देवाशिष मोथे दादा, जसले हाम्रो भाषा, संस्कार, संस्कृति र लोकलाई आफ्नो मनमा सिउरेर आफ्नो शिरमा राखेर हिँड्नुहुन्छ। हाम्रो पनि दायित्व बन्छ कि हामीले उहाँको यो पहललाई अगाडि बढाउँ, किनभने उहाँले भन्नुभएको जस्तै तपाईँ जहाँ गए पनि फर्किन चाहिँ घरै पर्छ है। So join us in the jam session with Debashish.
ल, यो चाहिँ मेरो स्वर्गीय बाबा अभिचन्द्र मोथेको यो गीत है, प्रीतिको मायाले। प्रीतिको मायाले मलाई छहरामा बोलाउँछ, मलाई पहरामा बोलाउँछ, मलाई छहरामा बोलाउँछ। प्रीतिको मायाले मलाई छहरामा बोलाउँछ, मलाई पहरामा बोलाउँछ, मलाई छहरामा बोलाउँछ। दिनहरू काटे मैले, दिनहरू काटे मैले, सम्झना तिम्रै लिएर। दिनहरू काटे मैले, सम्झना तिम्रै लिएर। पिरहरू भुल्दै आए मैले, पिरहरू भुल्दै आए मैले, तिमीलाई नै सम्झेर। प्रीतिको मायाले मलाई छहरामा बोलाउँछ, मलाई पहरामा बोलाउँछ, मलाई छहरामा बोलाउँछ। खोला ती नालाले, खोला ती नालाले बितेको माया बल्झाउँछ, खोला ती नालाले बितेको माया बल्झाउँछ। बाँसको पँधेरले मलाई बिदाको पल सम्झाउँछ। प्रीतिको मायाले मलाई छहरामा बोलाउँछ, मलाई पहरामा बोलाउँछ, मलाई छहरामा बोलाउँछ।
Wow.
हो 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 हो।
हो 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 हो। टिस्टा त हुँदैछ है प्लास्टिकको ढेर, नपत्याए गाउँको खोला नालालाई हेर। टिस्टा त हुँदैछ है प्लास्टिकको ढेर, नपत्याए गाउँको खोला नालालाई हेर। बगाएर लाने नै हो समुद्रतिर, जीव जन्तुलाई भयो जिउ नै पिर। बगाएर लाने नै हो समुद्रतिर, जीव जन्तुलाई भयो जिउ नै पिर। कोटाएर भत्काएर खोदालेर सक्यो यो संसार, हरियाली लुटिसक्यो आउने सन्तानलाई के छ र? विवेकशील मान्छे हामी, बुद्धि विवेक गयो खेर। पानी जति सुकिसक्यो आउने सन्तानले के पिउँछ र? टिस्टा त हुँदैछ है प्लास्टिकको ढेर, नपत्याए गाउँको खोला नालालाई हेर। हो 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 हो। मान्छेको जुनी केही बेर तिमी लेटेर कि नटेर, एकैछिनको भुइँचालोले बुझाइदिन्छ तेरा ना मेरा। अहिले होइन त कहिले हो, हामी छैनौ त को छ र? प्लास्टिकै प्लास्टिकले भरिसक्यो यो संसार र। अहिले होइन त कहिले हो, हामी छैनौ त को छ र? सुन्दरता यो संसारको नदेख्ने हामी अन्धो हेर। टिस्टा त हुँदैछ है प्लास्टिकको ढेर, नपत्याए गाउँको खोला नालालाई हेर। टिस्टा त हुँदैछ है प्लास्टिकको ढेर, नपत्याए गाउँको खोला नालालाई हेर।
दादा, आम्बो।